कति बनायो?
ल है त, सबैलाई गुड इभिनिङ। अनि कसैलाई केही प्रब्लम छ भने त त्यति त्यति सोध्दै गर है। प्रब्लम छ भने त्यति सोध्दै गर है। हामी 2-3 मिनट वेट गर्छौँ है। साथीहरू मोस्ट प्रोबेबली 1-2 मिनटमा जोडिहाल्नुहुन्छ। सो 1-2 मिनटमा चाहिँ हामी कन्टिन्यू गर्छौँ। त्यतिन्जेल कसैलाई केही प्रब्लम छ भने सोद्धा हुन्छ है। कुनै पनि हेल्थ सम्बन्धी समस्या, पढाइ सम्बन्धी समस्या सोध्न सक्छौ है, अथवा इक्जाम रिलेटेड केही छ भने सोध्न। Due to timing issue चाहिँ के भयो भन्दाखेरि तिम्रो क्लास ढिलो स्टार्ट भयो। अब 2-4 मिनटमा साथीहरू जोइन हुन्छ तिम्रो। सो के गरौँ भन्दाखेरि हो स्टार्ट गरौँ है त। ए फेरि तिम्रो बोल्नै मिल्दैन होला है, म रुक रुक अन गरिदिन्छु। ल है त, अनै छ है। सो तिमीहरू बोल्न मिल्छ है। हामी 1-2 मिनट वेट गर्छौँ भने साथीहरूको लागि 1-2 मिनट वेट गर्छौँ। त्यतिन्जेल कसैको केही प्रब्लम छ भने सोध्न पायौ है। त्यतिन्जेल कसैको केही प्रब्लम छ भने तिमीहरूले सोध्न पायौ। ल है त सुरु गरौँ है। ल है त सुरु गरौँ है अब। आज चाहिँ हामीसँग टाइम पनि कम छ, नजिक छ है। तिमीहरूले के भनेको थियौ भन्दाखेरि, सो तिमीहरूको कुरा अनुसार के थियो भन्दाखेरि, सर हामीलाई दुईवटा तिनवटा टपिक पढाइदिनु पर्यो। त्यो दुईवटा तिनवटा टपिकमा पनि कुन कुन टपिक थियो भन्दाखेरि तिमीहरूले भनेको टपिक के के थियो भन्दाखेरि एउटा डायबिटिज, तिमीहरूले भनेको टपिक एउटा डायबिटिज, एउटा सिक्स किलर डिजिज, तिमीहरूले भनेको टपिकमा एउटा डायबिटिज थियो, सिक्स किलर डिजिज थियो र डेङ्गु थियो, होइन त? र डेङ्गु थियो है। यो तिनवटा टपिक थियो है। सो यो तिनवटा टपिक आज चाहिँ हामी डिस्कस गरेर भ्याउँछौँ है। यो तिनवटा टपिक हामी डिस्कस गरेर भ्याउँछौँ। यदि टाइम रह्यो भने, यदि टाइम बच्यो भने हामीले मलेरिया पनि डिस्कस गर्छौँ। यदि टाइमले हामीलाई दियो भने हामीले मलेरिया पनि पढ्छौँ है त। ल, सो यति भन्दै हामी क्लास स्टार्ट गरौँ है। मैले तिम्रो साथीको लागि पनि वेट पनि गरेँ। अब योभन्दा धेरै वेट नगरौँ, नभए हाम्रो है पऱ्यो नि त। सो है त, ल, माइक बन्द गर, माइक बन्द गर। के भन्नु छ भने भनिहाल है, नभए माइक बन्द गर। मैले प्लिज खोल भनेपछि खोल, नभए बन्दै राख है त। ल, यति भनेपछि तिमीहरू बुझ्ने मान्छे हो, बुझिहाल्छौ है कुराकानी। ल हेर्नुहोस् है, डायबिटिजबाट क्वेसन आयो भने के आउन सक्छ भन्दाखेरि हेर्नुहोस् है, डायबिटिज के छ भन्दाखेरि एकदमै कमन डिजिज छ कि, एकदमै कमन डिजिज छ होइन। तिमीले लाइक एभ्री फ्यामिलीमा, एभ्री फ्यामिली यदि अलिकति रिच छ भने, अलिकति वेल फेड छ भने, अलिकति राम्रो छ, अलिकति इस्टाब्लिस छ भने, मैले के भन्न खोज्दैछु भन्दाखेरि हायर सोसाइटीतिर, डेभलप्ड देशतिर के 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 हुँदैछ भन्दाखेरि यो डिजिज एकदमै पाइन्छ है। डायबिटिज, हाइपरटेन्सन र ओबिसिटी है। डायबिटिज, हाइपरटेन्सन र ओबिसिटी अलिकति डेभलप ठाउँमा एकदमै पाइरहेछ है। र नेपालको पनि जुन जुन अलिकति धनी समाज छ, अलिक विकसित समाज छ, त्यहाँ यो एकदमै कमन छ है। सो इक्जाममा के क्वेसन आउन सक्छ भन्दाखेरि डिफाइन डायबिटिज एक, त्यसपछि तिमीलाई यसको बारेमा केही केही कुराहरू आउन सक्छ कि यसको क्राइटेरियाहरू कति हो, कट अफ क्राइटेरिया के हो, मतलब तिमीले डायग्नोसिस कसरी गर्छौ के, डायबिटिजको डायग्नोसिस कसरी गर्छौ। दुई, यसमा सिम्टम्सहरू कस्तो कस्तो देखिन्छ, यसमा सिम्टम्सहरू कस्तो कस्तो देखिन्छ। त्यसपछि थोरै लेख्नु पर्यो भने एन्टी डायबिटिक ड्रग्सहरू है, ओरल हाइपोग्लाइसेमिक्स अथवा एन्टी डायबिटिक ड्रग्सहरूको बारेमा थोरै लेखिदिनु पर्यो। र यसमा सबैभन्दा इम्पोर्टेन्ट सोध्नु पर्ने कुरा के हो भन्दाखेरि रिस्क फ्याक्टर सोध्छ है, रिस्क फ्याक्टर सोध्छ। अनि तिमीले यसलाई कसरी प्रिभेन्ट गर्न सक्छौ त्यो दुईटा तरिका सोध्छ है तिमीलाई। सो यति कुरा गरेपछि यो टपिक लगभग लगभग सकिन्छ है हाम्रो इक्जाम पोइन्ट अफ भ्यूले है। सो यति कुरा पढेपछि हाम्रो इक्जाम पोइन्ट अफ भ्यूले यहाँको कुरा सकिन्छ है। सो हेर है, ढिलो नगरिकन सुरु गरिदिउँ है त, ढिलो नगरिकन सुरु गरिदिउँ। म तिमीहरूसँग क्वेसन पनि सोध्छु बेला बेला, बेला बेलामा। तिमीहरूलाई कम्फर्टेबल लाग्छ भने माइक खोलेर पनि भन्न पायौ, नभए लेखेर पनि भन्न पाइहाल्छौ। ल है त, सिम्पली सिम्पली ओके। नमस्कार, भल्युम अलि बढाउनु होला, मिल्छ हजुर। ल हेर्नुहोस् है त, ल हेर्नुहोस् है, डायबिटिज भनेको तिमीहरूले दुईटा शब्द त्यसमा लेख्नै पर्छ है। डायबिटिजमा तिमीहरूले दुईटा शब्द लेख्नै पर्छ। त्यो दुईटा शब्द के के हो भन्दाखेरि अहिले म डेफिनेसनमा हाइलाइट गर्छु। सो डायबिटिज भनेको के हो भन्दाखेरि होइन, डायबिटिज मेलाइटस, डायबिटिज मेलाइटस भनेको यस्तो रोग हो होइन, यस्तो रोग हो जुन क्रोनिक कन्डिसन हो कि, मतलब मान्छेलाई लङ टाइमसम्म, लगभग लगभग लाइफ टाइमसम्मै सँगै लिएर बाँच्नुपर्छ कि। So is a chronic disease, mic बन्द गर प्लिज, डिजिज कन्डिसन होइन, क्यारेक्टराइज बाई, हामीले यसमा के के क्यारेक्टराइज गर्न सक्छौँ भन्दाखेरि बाई अ स्टेट अफ, हेर्नुहोस् है, by a state of chronic hyperglycemia। यो शब्द तिमीहरूले लेख्नै पर्छ है, विथ सिम्टम्स है, विथ सिम्टम्स। बन्द गर है प्लिज है। अनि कुन कारणले हुन्छ भन्दाखेरि resulting from diversity of etiologies, मतलब विभिन्न कारणले हुनसक्छ है, इन्भाइरोमेन्टल पनि हुनसक्छ, जेनेटिकल पनि हुनसक्छ, एट्सेट्रा है, एन्ड जेनेटिकल फ्याक्टर्स है। हेर, तिमीले यो सेम टु सेम नलेखे पनि हुन्छ है, तिमीले यो सेम टु सेम नलेखे नि हुन्छ, तर तिमीले दुईटा तिनवटा कुरा के के लेख्नै पर्छ भन्दाखेरि डायबिटिज मेलाइटस, हेर डायबिटिजको फुल नाम भनेको डायबिटिज मेलाइटस हो। यस्तो डिजिज हो, यस्तो क्रोनिक डिजिज हो होइन, जसमा के हुन्छ भन्दाखेरि क्रोनिक हाइपरग्लाइसेमिया हुन्छ। हेर है, तिमीलाई सुन्या होला नि, हाइपर टेन्सन भनेर सुन्या होला हौ नि, र अर्को के सुन्छौ भन्दाखेरि हाइपो टेन्सन। त्यसरी नै तिमीले सुनेको होला हाइपोथाइरोइडिजम।
सो हाइपर भनेको के हो भन्दाखेरि, सो हाइपर भनेको के हो भन्दाखेरि धेरै हो के। हाइपर भनेको धेरै, हाइपर टेन्सन भनेको ब्लड प्रेसर धेरै हुनु। त्यसरी नै हाइपर ग्लाइसेमिया भनेको यो ग्लाइसेमियाले के बताउँछ भन्दाखेरि ग्लुकोजको लेभल के। यो ग्लाइसेमियाले के बताउँछ भन्दाखेरि ग्लुकोजको लेभल। र हाइपरको मतलब के भयो? हाई के, धेरै। So high glucose level in the body. र हेर है, हाई ग्लुकोज लेभल मात्र भएर भएन, सिम्टम्स पनि हुन पर्यो है। हाम्रो बडीमा सिम्टम्सहरू पनि देखिन पर्यो है। र resulting from diversity of causes, etiologies भनेको कजेस के, भेराइटी अफ कारणले गर्दाखेरि हुनसक्छ है। भेराइटी अफ कारणले गर्दाखेरि हुनसक्छ। त्यो भनेको एन्भाइरोमेन्टल पनि हुनसक्छ, त्यो भनेको जेनेटिक पनि हुनसक्छ। त्यो भनेको एन्भाइरोमेन्टल पनि हुनसक्छ, त्यो भनेको जेनेटिक पनि हुनसक्छ। अब हेर है, एन्भाइरोमेन्टल फ्याक्टर भनेको कस्तो भन्दाखेरि, एन्भाइरोमेन्टल फ्याक्टर भनेको कस्तो भन्दाखेरि तिमीहरू मलाई भन्देऊ न, कस्तो मान्छेलाई डायबिटिज लाग्ने चान्स बढी होला त? कस्तो मान्छेलाई डायबिटिज लाग्ने चान्स बढी होला त? मलाई भनिदेऊ न। भेरी कमन सेन्स, तिमीलाई थाहा छ है, तिमीलाई जे थाहा छ त्यो भनिदेऊ त। त गर्मी पो भयो त। खै छिटो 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 बोलेर भने पनि हुन्छ, लेखेर भने पनि हुन्छ है, छिटो है। खै आएन त हौ, छिटो छिटो छिटो। कुन बेला चाहिँ डायबिटिज हुने चान्स बढ्छ? कस्तो कस्तो कुरा गऱ्यो भने डायबिटिज हुने चान्स बढ्छ? खै त यार, छिटो छिटो लेख न। कहाँ खानाले भन्न पाउँदैन नि नानी, खानाले भन्न पाउँदैन नि। कस्तो खानाले भन्न पर्यो होला, पर्ने होला नि त। खानाले मात्र त कहाँ भन्न पाइयो त नि। अरे सिम्पल दिमाग लाउ न घुँडै। अरू अरू भन, अरू भन। हेर है, यदि तिमी मोटु छौ भने, ओबिसिटी छ भने तिमीलाई, यदि तिमी lack of physical exercise के मतलब ल्याक अफ फिजिकल एक्सर्साइज, अर्को सेडेन्टरी लाइफस्टाइल छ भने, सेडेन्टरी लाइफ भनेको खासै एक्सर्साइज नगर्ने। तिमीहरूले अझै राम्रो के लेख्न सक्छौ भन्दाखेरि कार्बोहाइड्रेट रिच फुड मात्र खाइरहेछ भने। कार्बोहाइड्रेट रिच फुड खानु मतलब के बुझ भन्दाखेरि हामीले अथवा यो अर लो प्रोटिन डाइट पनि भनिदिउँ न है, लो प्रोटिन डाइट है। सो यति यति बेसिक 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 होइन, तिमीहरूले लेख्नै पर्यो है। तिमीहरूले यति बेसिक बेसिक कुराहरू लेख्नै पर्यो है। अर्को जेनेटिक कजेसमा के हुन्छ? जेनेटिक कजेसमा के छ हेर है, जिनको म्युटेसनहरू है। जिनको म्युटेसनहरू भयो भने स्ट्रङ जेनेटिक क्यारेक्टरिस्टिक भनिन्छ कि यसको मतलब फादरलाई थियो भने सनलाई पनि हुने एकदमै हाई चान्स, सनलाई छ भने पनि उसको सनलाई हुने एकदमै धेरै high chance. So genetic condition पनि हुन्छ है। सो यति बेसिक बेसिक तिन चारवटा कुरा लेख है। अर्को तिमीहरूले छुट्याउनै मिल्ने नमिल्ने भनेको एल्कोहोलिजम, स्मोकिङ, योहरू त जहाँ लेख्ने पनि हुन्छ है। अनि जङ्क फुड लेख्न पायौ, यस्तो यस्तो त जहाँ लेखे पनि हुन्छ है। सो म यसमा धेरै टाइम खपाउँदिनँ। सिम्टम्सको कुरा गरौँ न त, सिम्टम्सको कुरा गरौँ न त। तिमीहरूले तिनवटा सिम्टम्स त लेख्नै पर्छ है।
सर।
हजुर। भन। भन।
अलिकति माथि देखाइदिनुहोस् न।
ल ल ल, सिम्टम्स है। त्यतिन्जेल तिमीहरूले मलाई सिम्टम्स भन त। सर छोरीलाई हुन्न? हुन्छ हुन्छ, छोरीलाई पनि हुन्छ, ल छोरीलाई पनि हुन्छ है। एउटा कुरा के बुझ भन्दाखेरि होइन, बाउबाट बाउको केही न केही कम्पोनेन्ट हुन्छ नि त। सो छोरीलाई पनि एकदम हाई चान्स हुन्छ है। ल छोड, त्यो कुरामा नजाउँ अहिले। मलाई सिम्टम्स भन न। तिमीहरूले तिनवटा सिम्टम्स भन्नै पर्छ है। तिमीहरूले तिनवटा सिम्टम्स भनेन भने नम्बर आउँदैन है। तिमीहरूले तिनवटा सिम्टम्स भन्नै पर्छ है। त्यो सिम्टम्स भनेन भने म इक्जामिनर भयो भने त म नम्बरै दिँदिनँ कि। तिमीहरूले तिनवटा शब्द लेख्नै पर्छ। छिटो छिटो भनिदेऊ मलाई तिनवटा के के हो। छिटो छिटो मलाई भनिदेऊ त्यो तिनवटा के के हो। तिमीलाई लोकल ल्याङ्ग्वेजमा थाहा होला होइन, तिमीलाई लोकल ल्याङ्ग्वेजमा थाहा होला। मलाई केमा चाहियो भन्दाखेरि मलाई स्ट्यान्डर्ड तिनवटा टर्म चाहियो है।
पोलिफेजिया, पोलिडिप्सिया, पोलियुरिया।
अरे कडा मेरो भाइ, ल के अरे पोली, ल है त म लेखिदिन्छु है। पोलिफेजिया, पोली युरिया, पोलिडिप्सिया है त। ल, अब यहाँ हेर्नुहोस् है, खासमा के हुन्छ भन्दाखेरि होइन, खासमा के हुन्छ भन्दाखेरि यो मान्छेलाई के भयो भन्दाखेरि, यो मान्छेलाई के भयो भन्दाखेरि होइन, के भन्यो यार यो, हेत्तेरिका। ल, एउटा मान्छे छ है, सपोज यो एउटा मान्छे छ है, के हुन्छ भन्दाखेरि होइन, यसको बडीबाट युरिन धेरै आउट हुन्छ के, युरिन धेरै आउट हुन्छ होइन। र यो कन्डिसनलाई हामीले के भनिदिन्छौँ? पोलियुरिया। अब धेरै पिसाब गयो भने त पानी पनि धेरै खान पर्ने होला नि त, पानी पनि धेरै खानु पर्ने होला नि त, सो पोलिडिप्सिया है। त्यसपछि यो मान्छेलाई भोक पनि धेरै लाग्छ कि, यो मान्छेलाई भोक पनि धेरै लाग्छ, सो पोली त्यसलाई के भनिदियो? पोलिफेजिया। म अलि छिटो छिटो पढाउँछु है साथीहरू, म अलिअलि छिटो छिटो पढाउँछु ल, किनभने धेरै भ्याउनु पर्ने छ, त्यही भएर ल। र अर्को दुइटा भनिदेऊ नि त, अब अर्को पनि दुइटा भनिदेऊ त। ल, एउटा मात्र भन न, अर्को एउटा मात्र भनिदेऊ त। ल, आइसकेको छ है, भेरी गुड है, वेट लस है, वेट लस, वेट लस है। यति भनेपछि हाम्रो काम भयो है। र म सबमा तिमीहरूलाई थोरै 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 लेख भन्छु कि लाइक सबै कुरा टच गर्नुपर्छ होइन हामीले, र सबै कुराको मोस्ट इम्पोर्टेन्ट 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 कुरा लेखिदियो भने हाम्रो काम भयो कि, मोस्ट इम्पोर्टेन्ट कुराहरू लेखिदियो भने हाम्रो काम भयो। त्यसपछि के जाऊँ भन्दाखेरि डायग्नोसिसमा जाउँ के, डायग्नोसिसमा जाउँ है त। तिमीहरू सबलाई थाहा होला, तिमीहरू सबलाई थाहा होला कि डायबिटिजमा गर्ने टेस्ट भनेको के हो भन्दाखेरि ब्लड सुगर टेस्ट गर्छ होइन। सबैभन्दा धेरै टेस्ट गर्ने भनेको ब्लड सुगर टेस्ट हो। सो मलाई यो के भनिदेऊ भन्दाखेरि तिमीहरू मलाई के भनिदेऊ भन्दाखेरि हामीले कस्तो कस्तो टाइप अफ टेस्ट गर्छौँ? तिमीले यसमा तिनवटा भन्नै पर्ने हुन्छ है। हामीले डायबिटिज डिटेक्ट गर्न कुन कुन टेस्ट गर्छौँ? Very simple. ल है, सबैले यति लेखेर छोडिदिन्छ है साथी हो, सबैले यति लेखेर छोडिदिन्छ, एउटा फास्टिङ एउटा पोस्ट प्यारेन्डियल है, सबैले यति लेखेर छोड्छ। तिमीहरू इक्जाममा यो गल्ती नगर, इक्जाममा तिमीहरूले यो शब्द लेख्नै पर्छ है, HbA1c तिमीहरूले लेख्नै पर्छ है साथी हो। HbA1c लेख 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 के, किनभने आजकल सबैभन्दा कमनली युज टेस्ट यही भइरहेछ। अलिकति सुविधा ठाउँ छ भने, अलिकति राम्रो ठाउँ छ भने कमनली युज टेस्ट हो यो। थाहा छ किन? थाहा छ किन? किनभने यो HbA1 test, HbA1c टेस्टले के गर्छ भन्दाखेरि होइन, तिम्रो सुगर लेभल 120 दिनको एभरेज बताउँछ कि यसले। 120 दिनमा मतलब मोटामोटी 3 महिनाको, 4 महिनाको, सरी, मोटामोटी 4 महिनाको कुरा यसले बताउँछ क्या हामीलाई। तर हेर्नुहोस् है, 120 दिनको भन्यो भने 120 बाई 30 गऱ्यो भने तिमीहरूले 4 महिना आएन त, 4 महिना आयो नि त। सो यसले के गर्छ भन्दाखेरि एभरेजमा 120 दिनको कुरा बताउँछ हामीलाई। अब यहाँ हेर्नुहोस् है, यो फास्टिङ र पोस्ट प्यारेन्डियलले के गर्यो भन्दाखेरि हामीलाई तत्कालको भन्छ कि, हामीलाई तत्कालको बताउँछ कि। फास्टिङ भनेको हजुरको केही नखाने बेला, केही नखाएको बेला कति आउँछ लेभल। पोस्ट प्यारेन्डियल भनेको खाना खाएपछि कति हुन्छ, खाना खाएपछिको कति हुन्छ। र हेर्नुहोस् है, खाना खाएपछि 2 आवरको डिफरेन्स हुनुपर्छ है, खाना खाएपछि पनि डिफरेन्स चाहिँ हुनुपर्छ है, यति चाहिँ याद राख्नुहोस् है। र यहाँ हेर्नुहोस् है, यो फास्टिङ टेस्ट गराउने बेला पनि, यो फास्टिङ टेस्ट गराउन पनि एउटा क्राइटेरिया छ कि हजुरले जस्तै राति 8 बजे खानुभयो भने, हजुरले राति 8 बजे खाना खानुभयो भने हजुरको पेट 8 घन्टादेखि लिएर 10 घन्टासम्म खाली हुनुपर्छ। हजुरको पेट 8 घन्टादेखि लिएर 10 घन्टासम्म खाली हुनुपर्छ। हजुरले लाइक बिहान 6 बजे खाएर 10 बजे टेस्ट गराउन जानु पाउनु भएन कि। हजुरले बिहान 6 एएममा खाना खाइराख्नु भएको छ भने हजुरले 10 एएममा बिहान टेस्ट गराउन पाउनुहुन्न। हजुरलाई कमसे कम 8 से 10 घन्टाको डिफरेन्स दिनुपर्छ, बुझ्नुभयो? सो फास्टिङमा त्यो कुरा चाहिँ ध्यान दिनुहोस् र HbA1c कुरा तपाईँहरूले लेख्नुहोस्, लेख्नुहोस्, जसरी भए पनि लेख्नुहोस् है त। ल, अब यसको कट अफ क्राइटेरिया छ है, कट अफ क्राइटेरिया छ है। मलाई के भनिदिनुहोस् भन्दाखेरि नर्मल कुन केसमा भन्नुहुन्छ हजुरले, आइजिटी कुन केसमा भन्नुहुन्छ हजुरले, र डायबिटिज कुन केसमा भन्नुहुन्छ। सुरुमा नर्मलको कुरा गरौँ है। सुरुमा के गरौँ भन्दाखेरि नर्मलको कुरा गरौँ। फास्टिङमा नर्मल कति हो, पिपीमा नर्मल कति हो। ओरल ग्लुकोज च्यालेन्ज टेस्ट पनि तिर नजाम है, हामी अहिले यतिमै बसौँ। पोस्ट प्यारेन्डियल भनिन्छ है, पिपीको मतलब पोस्ट प्यारेन्डियल। मलाई तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि पहिला नर्मल लेभल लेखिदिनुहोस् है। मलाई पहिला के गरिदिनुहोस् भन्दाखेरि नर्मल लेभल लेखिदिनुहोस्।
साथी हो, यो एकदम इम्पोर्टेन्ट छ है। डायबिटिज तिमीलाई थाहा छ, घर घरको रोग भने पनि खासै केही फरक पर्दैन है। घर घरको रोग भने पनि खासै केही फरक पर्दैन है यसमा त, यस्तो कन्डिसन छ अहिले। ल है, 60 आयो, 70 आयो, 90 आयो, धेरै आयो है, भेराइटी आयो है त। हेर्नुहोस् है, फास्टिङमा के हुनु पर्यो भन्दाखेरि 110 भन्दा कम हुनु पर्यो है। 110 मिलिग्राम पर डेसिलिटर भन्दा कम हुनु पर्यो है। म लास्टमा लेख्छु मिलिग्राम पर डेसिलिटर, जति पनि भ्याल्यु छ नि सब मिलिग्राम पर डेसिलिटरमा छ, यति बुझ्नुहोस् है हजुरहरू। 60देखि लिएर 110को बिचमा हुन्छ है, 60देखि लिएर एक सय बिचमा, 110को बिचमा हुन्छ है। तपाईँले त्यति पनि याद गर्नु छैन भने ठिक छ, 110भन्दा कम हुन्छ है, 110भन्दा कम हुन्छ है, यति चाहिँ याद गर्नुहोस् है। पोस्ट पेरेन्डियलमा 140भन्दा कम हुन्छ, पोस्ट पेरेन्डियलमा 140भन्दा कम हुन्छ। अब हेर्नुहोस्, डायबिटिज हुनको लागि चाहिँ के हुन्छ भन्दाखेरि, डायबिटिजको लागि के हुन्छ भन्दाखेरि 126भन्दा माथि हुन पर्यो। डायबिटिज हुनको लागि 126भन्दा माथि हुन पर्यो र यसमा 200भन्दा माथि हुन पर्यो, यसमा 200भन्दा माथि हुन पर्यो। अब हेर्नु न, बच्यो कुन, बच्यो कुन? आइजिटी होइन त। सो आइजिटी भनेको के भयो भन्दाखेरि 110देखि लिएर 126को बिचमा आयो भने त्यसलाई हामीले आइजिटी भनिदिन्छौँ। यदि 140देखि लिएर 200को बिचमा आयो भने हामीले त्यसलाई आइजिटी भनिदिन्छौँ। आइजिटीको फुल फर्म के हो भन्दाखेरि, आइजिटीको फुल फर्म के हो भन्दाखेरि impaired glucose tolerance भन्न मतलब यो त हाम्रो नर्मल भयो। अब हेर्नुहोस् है, नर्मलबाट अलिअलि बिग्रिँदै गइरहेछ है, नर्मलबाट अलिअलि बिग्रिँदै गइरहेछ है, तर डायबिटिज भएको छैन है। नर्मलबाट अलिअलि बिग्रिँदै गएको छ तर अहिलेसम्म डायबिटिज चाहिँ भएको छैन है। हाम्रो बडीले इन्सुलिन ह्यान्डल गर्ने क्यापेसिटी, क्षमता त्यसको अलिअलि बिग्रिँदैछ है। यो टाइम छ कि तिमीहरू सचेत हुने, यो टाइम छ कि तिमीहरूले त्यो पेसेन्टलाई गाइड दिने, यो टाइम छ तिनीहरूले आफ्नो डाइट्री मोडिफिकेसन गर्ने, यो टाइम हो तिनीहरूले एक्सर्साइज गर्ने हो। सो यो कुरा बेलामा हामीले विशेष ध्यान दिनुपर्छ। यसमा ध्यान दिनु भएन भने यसमा जान केही पनि टाइम लाग्दैन है त। र बच्यो अर्को हाम्रो एचबिएवानसी है, एचबिएवानसी है, एचबिएवानसीको नर्मल लेभल लेखिदिनुहोस् न त, एचबिएवानसीको नर्मल लेभल लेखिदिनुहोस् न त मलाई।
बस्ने यार।
गुड है त, हेर्नुहोस् है। अरे माइक बन्द गर न यार, एन्सर भन्नु छैन भने माइक बन्द गर है प्लिज है। भेरी गुड है, भेरी गुड है। हेर्नुहोस् है, डायबिटिज हुनको म तल लेखिदिन्छु है। डायबिटिज हुनको लागि के हुनु पर्यो भन्दाखेरि र नर्मल हुनको लागि के हुनु पर्यो, दुईवटा क्राइटेरिया होइन। सो डायबिटिजको लागि के भयो भन्दाखेरि यदि हजुरको level greater than or equals to 6.5% आयो भने डायबिटिज। नर्मलको लागि के हुनु पर्यो भन्दाखेरि 5.7 भन्दा तल आउनु पर्यो नर्मल है। नर्मलको लागि 5.7 भन्दा तल आउनु पर्यो र डायबिटिजको लागि चाहिँ 6.5 भन्दा धेरै आउनु पर्यो। सो यति लेखिदिनु भयो भने हाम्रो काम भयो है। र एन्सर लेख्दाखेरि चाहिँ टेबल बनाएर लेख्नुहोस् है। एन्सर लेख्दाखेरि चाहिँ टक्क एउटा टेबल बनाइदिनुहोस् है, र टेबल जस्तो बनाइदिनुहोस् अनि लेख्नुहोस् है। र मिलिग्राम पर डेसिलिटर सबैमा लेखिदिनुहोस् है, unit milligram per decilitre unit सबैमा लेख्नुहोस् है। ल अब एउटा कुरा भन्नुहोस् न, यदि हामीले यो डायबिटिजलाई ट्रिट गरेन भने, हामीले यो डायबिटिजलाई ट्रिट गरेन भने हामीले हाम्रो बडीमा के के को कम्प्लिकेसन देख्न सक्छौँ? कम्प्लिकेसन भनेको कुनै पनि रोग हजुरले बेलामा ठिक पार्नु भएन भने, त्यसलाई कन्ट्रोल गर्नु भएन भने त्यसले के के प्रब्लम हाम्रो बडीमा ल्याउन सक्छ, त्यसले के के प्रब्लम हाम्रो बडीमा ल्याउन सक्छ। यसमा पनि धेरै प्रब्लमहरू छन् होइन, तर मलाई तिनवटा चाहिँ चाहियो है, तिनवटा चाहिँ मलाई जसरी पनि चाहियो है। यो डायबिटिजको पनि धेरै क्राइटेरिया छ हेर, धेरै प्रब्लम, धेरै मतलब कम्प्लिकेसनहरू छ होइन, तर मलाई तिनवटा चाहिँ जसरी पनि चाहियो है तिमीहरूबाट। तिनवटा लेखेन भने तिमीहरूको कामै छैन है, तिनवटा चाहिँ चाहियो है इक्जाममा पनि है। कम्प्लिकेसन लेख्दाखेरि तिमीहरूले तिनवटा लेख्नै पर्छ।
अह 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 कल्पना बहिनी, शब्द चाहियो है मलाई, अलिकति भारी भारी शब्द प्रयोग गर न, अलिकति अलिकति गरुङ्गो शब्द प्रयोग गर्नुपर्छ कि इक्जाममा हेर्ने बित्तिकै मजा आओस् न, त्यसलाई नम्बर दियोस् न त्यसले। मलाई तिनवटा चाहियो है, तिमीहरूले तिनवटा लेख त, ड्याङ ड्याङ ड्याङ। ल बल्ल आयो है। हेर्नुहोस् है, तिमीहरूले तिनवटा के के लेख्नै पर्यो भन्दाखेरि, हजुरहरूले तिनवटा के के लेख्नै पर्यो भन्दाखेरि डायबेटिक, म सबैको नाम लेखिदिन्छु है, नेफ्रोप्याथी, किडनी ध्वस्तै, नेफ्रो, नेफ्रन तिमीहरूले सुन्यो होला नि, नेफ्रन, नेफ्रन भनेको किडनी हो नि त, नेफ्रोप्याथी, नेफ्रो किडनी खतम। अर्को तिमीहरूले जान्नै पर्ने भनेको रेटिनोप्याथी। रेटिनोप्याथी भनेको आँखा ध्वस्तै भयो। र अर्को एउटा अर्को प्याथी कुन हो भन्दाखेरि न्युरोप्याथी। न्युरोप्याथी, अब न्युरोप्याथीमा के हुन्छ भन्दाखेरि, न्युरोप्याथीमा के हुन्छ भन्दाखेरि नर्भस सिस्टम राम्ररी काम गर्दैन। मतलब तिम्रो शरीरको जुन सेन्सेसहरू छ नि, तिम्रो शरीरको जुन, माइक बन्द गर त यार, को हो यो? पूजा नेपाल क्लासमा बस्नु भने बाहिर जाऊ यार। त्यो यार फ्लोमा पढाइरहँदा डिस्टर्ब गरिदिन्छ। ल है, सरी, यहाँ सुन्नु है। सो न्युरोप्याथीमा के हुन्छ भन्दाखेरि होइन, हजुरहरूको नर्भस सिस्टम राम्ररी काम गर्दैन कि। जस्तै हजुरको बडीमा अहिले एउटा घाउ भयो भने दुख्छ नि त हजुरलाई। हजुरलाई दुखेपछि के गर्नुहुन्छ हजुरले? त्यो घाउतिर हेर्नुहुन्छ, त्यसको केयर गर्नुहुन्छ, त्यसलाई निको पार्न खोज्नुहुन्छ नि त। तर डायबिटिजमा के भइदिन्छ भन्दाखेरि तिनीहरूले थाहा नै पाउँदैन के। र थाहा पाएन भने के भयो? तपाईँहरूले केयर गर्न पाउनु भएन। हजुरले केयर गर्नु भएन भने त्यो अझै अझै बढ्दै जान्छ। सो अर्को कम्प्लिकेसन तिमीहरूले सुनेको होला, डायबेटिक फुट। डायबेटिक फुट मतलब खुट्टामा घाउहरू भइरहेको हुन्छ, त्यो घाउ छिटो निको पनि हुँदैन कि। किन निको हुँदैन भन्दाखेरि सुगरले गर्दाखेरि ब्याक्टेरियल ग्रोथ बढ्छ है। त्यति डिटेलमा हामी नजाम, त्यति डिटेलमा हामी नजाम। तर के बुझ्नुहोस् भन्दाखेरि डायबेटिक फुट भनिन्छ, डायबेटिक अल्सर पनि भनिन्छ होइन, त्यतातिर हामी नजाम। तर के हुन्छ भन्दाखेरि त्यो ड्यामेज भएर, त्यो कुराहरू ड्यामेज भएर उहाँहरूलाई प्रब्लम हुन्छ, जसले गर्दाखेरि उहाँहरूले बेलामा उपचार गराउन सक्नुहुन्न र बेलामा उपचार गराउन सकेन भने त्यो झन् झन् कम्प्लिकेटेड भएर गयो, झन् झन् कम्प्लिकेटेड भएर गयो। र मलाई तिमीले एउटा भन्देऊ नि त अर्को, ल एउटा अर्को पनि बवाल छुटिरहेछ, ल एउटा पनि बवाल छ होइन, त्यो लाइक टेक्निकल टर्म त छैन त्यसको लागि, तर एउटा बब्बाल चाहिँ छुटिरहेछ कि कसैले सोच्न सक्छौ? एउटा खतरा छ है। भेरी गुड है, भेरी गुड है। ल तिमीहरूले एकछिन है, म आइहाल्छु है। के हुन्छ भन्दाखेरि डायबिटिजले गर्दाखेरि के हुन्छ भन्दाखेरि कार्डियो भास्कुलर रिस्कहरू बढ्छ है, कार्डियोभास्कुलर डिजिजहरूको रिस्क बढ्छ। कार्डियोभास्कुलर रिस्क, कार्डियोभास्कुलर डिजिजहरू मतलब हाम्रो मुटुको रोगहरू एकदमै बढ्ने चान्स हुन्छ। र एउटा शब्द तिमीहरू जानिराख है, बाई चान्स झुक्केर आइहाल्यो भने ठिकै हो, डिकेए भनिन्छ के, diabetic keto acidosis, diabetic keto acidosis. यसमा के हुन्छ भन्दाखेरि इमर्जेन्सी कन्डिसन हो क्या यो एकदमै इमर्जेन्सी कन्डिसन हो होइन। यसमा जब तिम्रो मतलब हाम्रो शरीरले जुन बेला चाहिँ हाम्रो शरीरले डायबिटिज कन्ट्रोल गर्न सक्दैन नि, त्यसले के गर्छ भन्दाखेरि केटोन बडिज बनाउन थाल्छ होइन, र त्यसले गर्दाखेरि त्यसले के निम्ताउँछ भन्दाखेरि डायबिटिक केटोएसिडोसिस निम्त्याउँछ। यो भनेको एउटा इमर्जेन्सी कन्डिसन हो, यो सक्दो छिटो म्यानेज हुनुपर्छ, यो चाहिँ सक्दो छिटो हामीले म्यानेज गर्नुपर्छ है त। ल यति भनेपछि चाहिँ मलाई ल प्रिभेन्सन भनिदिउ नि तिमीहरू। प्रिभेन्सन चाहिँ म पढाएर बस्दिनँ है, प्रिभेन्सन चाहिँ म पढाएर बस्दिनँ है, छिटो छिटो मलाई भनिहाल त। छिट्टो है छिट्टो। डायबिटिज प्रिभेन्ट गर्न के के गर्न सकिन्छ छिटो भनिहाल त। डिएआइटी ड्रग्स के लेख्यौ यो? हो यस्तो यस्तो भन न, पहिला एक्सर्साइज गर्न सकियो एउटा, अर्को भन छिटो। फिजिकल एक्सर्साइज ठिक छ, ठिक छ। Blood level sugar level maintain गर्ने, अर्को healthy diet good. Healthy diet त भन्यो भन्यो भेरी गुड होइन। हेल्दी डाइट त यस्तो छ कि नानी, हेल्दी डाइट भनेको अलिक भेग टर्म भयो कि तिमीहरूले के भनिदिउ भन्दाखेरि प्रोटिन रिच डाइट भनिदेऊ के, प्रोटिन रिच डाइट भनिदेऊ के। हेर है, नर्मली के हुन्छ भन्दाखेरि होइन, हाम्रो नेपालीहरूको खानामा प्रोटिनको लेभल यत्तिकै पनि कम हुन्छ, हाम्रो नेपालीहरूको खानामा यत्तिकै पनि कम हुन्छ। सो हामीले यो गर्नुपर्छ। ल भेरी गुड है त। वेट लस पनि गर्न पर्यो, किनभने ओबिसिटी एउटा कज फ्याक्टर थियो नि त। भेरी गुड। कार्बोहाइड्रेट कम गर्नु पर्यो, कार्बोहाइड्रेट कम गर्नु पर्यो। यति लेखेपछि काम भयो है। हेर तिमीहरूले केही आएन भने जङ्क फुड जहाँ पनि लेख्न पायौ, र अर्को हाम्रो रक्सी र स्मोकिङ त जहाँ पनि लेख्न पाइ नै हाल्छौ है त। यति भनेपछि हाम्रो काम सक्यो। र दुईटा तिनवटा मलाई ड्रग्स भनिदेऊ त, दुईटा तिनवटा मलाई औषधि भनिदेऊ त, के के युज हुन्छ? सर वान क्वेसन भन न, भन सानी, स्यामी सरी, एउटा होइन दुईटा क्वेसन सोद्धा कि केही प्रब्लम छैन। जेनेटिक डायबिटिज कम गर्न सकिन्छ? सकिन्न। ब्लड सुगर लेभल चाहिँ कन्ट्रोल गर्न सकिन्छ है। यस्तो छ कि नानी, अब यस्तो छ कि तिमी आफै सोच न, तिमी जेनेटिकली यत्तिकै पनि तिमीलाई टेन्सन छ होइन हुनसक्छ भनेर, र झन् झन् तिमी त्यसमा आफ्नो वेट बढाइरहेछौ, एल्कोहल खाइरहेछौ, दुनियाँदारी गरिरहेछौ भने तिम्रो सकिन्न के गर्न केही पनि, तिम्रो झन् झन् डायबिटिज वर्स हुँदै जान्छ होइन। तर डायबिटिजलाई एउटा राम्ररी मेन्टेन गर्न, राम्ररी कन्ट्रोल गर्न तिमीले यदि इन्भाइरोमेन्टल फ्याक्टरहरूलाई कन्ट्रोल गर्यौ भने, तिमीले यदि इन्भाइरोमेन्टल फ्याक्टरहरूलाई कम कन्ट्रोल गर्यौ भने तिमीले डिले गर्न सक्छौ, तिमीले त्यसलाई त्यसको लेभल कम गर्न सक्छौ, त्यो चाहिँ गर्न मिल्छ है। तर कम्प्लिटली एभोइड चाहिँ गर्न मिल्दैन, कम्प्लिटली एभोइड चाहिँ कहिले पनि गर्न मिल्दैन। ल तिमीहरूले धेरै औषधि लेख्यौ, म धेरै औषधि लेख्दिनँ, म बस तिन चारवटा औषधि लेखिदिन्छु है, जुन हाम्रो नेपाली मार्केटमा छ्याप छ्याप्ती चल्छ। हेर तिमीहरूलाई एउटा मात्र याद बोल्न सक्दिनँ ल सर म कफ, ल ओके ओके ल ल ठिक छ। फ्लोराइड को हो यो फ्लोराइड दिने? फ्लोराइड हुँदैन है जे पायो त्यही। ल यहाँ सुन्नुहोस् है, तिमीलाई एउटा मात्र याद गर्न मन लागेको छ भने तिमी यो याद गर है, मेटफर्मिन बबाल इम्पोर्टेन्ट है। लगभग 50-60% अफ the diabetic पेसेन्टले मेटफर्मिन खाइरहेकै हुन्छ है, डायबिटिकवाला मान्छेहरूले यो खाइरहेकै हुन्छ है। मेटफर्मिन तिमीहरूले भुल्नै पाएन। अर्को इन्सुलिन, अर्को इन्सुलिन, इन्सुलिन यो दुईटा तिमीहरूले बिर्सिनै पाएन है, तिमीहरूले यो दुईटा चाहिँ बिर्सिनै पाएन। Voglibose, glimepiride, okay okay very good, तिनीहरू पनि ठिक छ। सिटाग्लिप्टिन पनि चल्छ एकदमै, ग्लिम्पेराइड पनि धेरै चल्छ है, ग्लिम्पेराइड पनि धेरै चलिरहेको हुन्छ। एउटा अर्को आजकल चलिरहेको भनेको इम्पाग्लिफ्लोजिन है, यस्तै यस्तै छ है। तर हेर तिमीहरूले दुईटा याद गर्नु छ भने यो चाहिँ नभुल्देऊ है, यो चाहिँ दुईटा नबिर्सौ है, यति छ मेरो है रिक्वेस्ट, मेटफर्मिन र इन्सुलिन चाहिँ नबिर्स्यौ। हेर है नानी, तिमीले जुन क्वेसन सोध्यौ नि सर डायबिटिज भएकोलाई ब्लड प्रेसर किन हाई हुँदै जान्छ भन्दाखेरि यो ब्लड भेसल हो। हेर म एकदमै छिटो भन्छु है नानी, म एकदमै छिटो भन्छु किनभने मलाई अरू टपिक पनि पढाउनु छ होइन सगुन, नभए म बहुत राम्ररी बुझाइदिन्थेँ कि तिमीलाई। हेर यो तिम्रो ब्लड भेसल छ होइन, यहाँबाट के भइरहेछ? रगत गइरहेछ होइन, रगत गइरहेछ तिम्रो। तर तिम्रो बडीमा के हाई भयो? सुगर हाई भयो नि त। सुगरले के भयो भन्दाखेरि जुन ब्लड नर्मली फ्लो हुनुपर्ने, जुन ब्लड नर्मली फ्लो हुनुपर्ने त्यसमा के आइदियो? सुगरको पार्टिकल्स आइदियो, सुगरको पार्टिकल्स आइदियो। अब तिम्रो बडीमा सुगरको लेभल बढ्दै गइरहेछ भने यो सुगर, यो सुगर, यो सुगर लिएर है, जुन तिम्रो ब्लड भेसलमा ब्लड मजाले फ्लो गर्नुपर्ने थियो, अब यहाँ के हुन थाल्यो? फ्रिक्सन हुन थाल्यो। फ्रिक्सन भनेको घस्रन के घस्रन। अब तिमी मलाई आफै भन न, यदि एउटा डोरीलाई तिमीले, डोरी भनेको एउटा डोरी नै भनौँ न, अब के भनौँ होइन, अथवा कुनै पनि कुरालाई तिमीले घिसार्दै लग्यौ भने, कुनै पनि कुराले घिसार्दै लग्यौ भने त्यसको क्वालिटी त्यही रहन्छ, त्यसको क्वालिटी त्यही रहन्छ कि त्यो डोरी बिग्रिँदै जान्छ, त्यो रोप बिग्रिँदै जान्छ होला, के लाग्छ? अथवा कुनै पनि पाइप भन न ल, पाइपलाई तिमीले घसार्दै लगिरहेछौ, घसार्दै लगिरहेछौ होइन, त्यसमा यो के गरिदिन्छ भन्दाखेरि यसले यो सर्फेस बिगारिदिन्छ र यो सर्फेस बिगारेपछि हुने हो क्या तनाव खासमा हो, बिग्रिँदै जान्छ नि त हो। सो के भयो, जुनबाट मजाले ब्लड जानुपर्ने थियो, जुनबाट मजाले ब्लड जानुपर्ने थियो, अब त्यो त मजाले जाँदैन। यो ब्लड कम्पोनेन्ट अब हेर के भयो भन्दाखेरि मजाले जानुपर्ने थियो, यहाँ मजाले जानुपर्ने थियो, तर यो के भयो अब अलिकति हाम्रो ड्यामेज हुँदै गयो, अलिकति हाम्रो ड्यामेज हुँदै गयो। अब रगत के भयो यहाँ टाँसिन थाल्यो, धेरै प्रब्लम आउँछ कि। हेर म धेरै डिटेलमा जाँदिनँ, तिमीले अलिअलि कुरा बुझ्यौ फ्रिक्सनले गर्दाखेरि, अहिले यति बुझ्यौ है त। सुगरको क्रिस्टल्सहरूले यहाँ फ्रिक्सन गरायो, यसले यो ब्लड वाललाई रप्चर गर्दै गयो र रप्चर हुँदै गएपछि यसको एलास्टिसिटी लस हुन्छ। एलास्टिसिटी लस भयो भने ब्लड प्रेसरहरू बढ्ने हाई चान्स हुन्छ र कार्डियोभास्कुलर रिस्क बढ्ने कारण पनि त्यही हो। ठिक छ नानी, बुझ्यौ? खासमा तिनवटा कारण हुन्छ होइन, तर मैले एउटा मात्र बताएँ अहिले। तिनवटा कारण हुन्छ तर मैले एउटा मात्र बताउँछु किनभने हामीसँग टाइम कम छ। अरे ठिक छ, सकुन छिटो भनिहाल त, अगाडि बढ्दा हुन्छ। सर फर्स्टको थोरै देखाइदिनु न। ल हेर है, स्क्रिनसट ल्याऊ, स्क्रिनसट ल्याऊ है त, स्क्रिनसट ल्याऊ है त। ल डन है, म अगाडि बढाएँ है। अर्को तिमीहरूले भनेको टपिक के थियो भन्दाखेरि डेङ्गी है। अर्को तिमीहरूले भनेको टपिक डेङ्गी है त। अब हेर्नुहोस् है, डेङ्गीको सिजन पनि आइरहेछ, पेसेन्ट पनि बढ्ने एकदमै हाई चान्स छ। तिमीहरूले डेङ्गुमा बिर्सिनै नपाउने भनेको मलाई के कुरा भन भन्दाखेरि पहिला डेङ्गुमा के कुरामा प्रब्लम हुन्छ कि मेन कुन हाम्रो ब्लडको कुन कम्पोनेन्टमा मेन प्रब्लम हुन्छ? छिट्टो है। भेरी गुड है, भेरी गुड है, प्लेटलेट्स है, भेरी गुड है। प्लेटलेट्सको नर्मल नम्बर कति हो मलाई भनिदेऊ न। प्लेटलेट्सको नर्मल लेभल कति हो त्यो मलाई भनिदेऊ त। तिमीहरूले डेङ्गु आएपछि कसरी हुन्छ होइन, प्लेटलेट्सको कुरा चाहिँ छिराउनै पर्छ के, प्लेटलेट्सको कुरा चाहिँ छिराउनै पर्छ है, किनभने यसमा मेन प्रब्लम हुने भनेकै प्लेटलेट्सले गर्दाखेरि हो कि। प्लेटलेट्सको नर्मल लेभल कति हुन्छ? प्लेटलेट्सको नर्मल लेभल कति हुन्छ है छिट्टो है, बी फास्ट है अलिकति। ल भेरी गुड है, 1.5देखि 4.5 लेखे पनि ठिक छ। नानी के युनिट्स पनि लेख्ने होला नि, युनिट्स पनि लेख्ने होला नि, लाख मात्रै हो। युनिट चाहियो कि मलाई? युनिट्स राम्ररी भन त, युनिट्स राम्ररी भन त छिटो। ल है त म भनिदिन्छु लाख पर क्युबिक्स मिलिमिटर है त, लाख पर क्युबिक मिलिमिटर है। अब यहाँ हेर्नुहोस् है, हेर डेङ्गु फिभर हुन्छ तिमीहरूलाई पनि थाहा छ है, डेङ्गु फिभर हुन्छ है तिमीहरूलाई पनि थाहा छ होला। तिमीले फिभर कन्ट्रोल गर्न यसमा के दिन्छौ? तिमीले फिभर कन्ट्रोल गर्नको लागि यसमा के दिन्छौ? मलाई छिटो चाहियो है। तिमीले फिभर कन्ट्रोल गर्न चाहिँ के गर्छौ? फ्लेक्जन खुवाउने कि नखुवाउने? फ्लेक्जन खुवाउने कि नखुवाउने? हो, यो त मैले तिमीहरूको जेनरल प्र्याक्टिसको लागि भनिदिएँ है, मैले तिमीहरूको जेनरल प्र्याक्टिसको लागि भनिदिएँ है यो।
प्यारासिटामोल है, आँखा चिम्लेर प्यारासिटामोल मात्र, अरू केही दिमाग नलाउ ल प्लिज है, केही दिमाग नलाउ ल है यसमा। हेर, यसको अर्को नाम के छ भन्दाखेरि ब्रेक बोन फिभर पनि भनिन्छ कि, ब्रेक बोन फिभर पनि भनिन्छ है त। ल अब हेर्नुहोस् है, डेङ्गी आएपछि तिमीहरूले तिन चारवटा कुरा लेख्नै पर्छ। तिमीले डेङ्गी आएपछि तिन चारवटा कुरा लेख्नै पर्छ। डेङ्गी कुन फ्यामिलीमा पर्छ? एक डेङ्गी भन्दा पनि डेङ्गीले कज, डेङ्गीलाई ल ल रुक रुक, डेङ्गी के हो? भाइरल डिजिज हो कि ब्याक्टेरियल डिजिज हो कि के हो? फङ्गस डिजिज हो कि के हो? डेङ्गी कस्तो डिजिज हो? छिटो छिटो छिटो। सबले लेख है साथी हो, सबले लेख है प्लिज। ल गुड है त, भाइरल है। ल त्यो भाइरसको फ्यामिली कुन हो त? जस्तो तिम्रो मेरो फ्यामिली छ नि त, मेरो नाम पनि के हो? दिपेश झा हो नि त। सो मेरो फ्यामिलीको सब टाइटल के हो? झा हो नि त। त्यसरी नै तिमीहरूको, सरी तिमीहरूको भन्छु, यो डेङ्गुको फ्यामिली के हो त? भाइरल हो त। के भन्छ यार, त त्यस्तो नभन न, डेङ्गी भाइरस होइन। छिट्टो छिट्टो साथीहरू छिट्टो, एउटा गतिलो एन्सर आएको छैन यार। आर्बो आर्बो भन्दैछौ, आर्बो नजाउ न यार, आर्बोतिर नजाउ, गुडै नभन भाइ, आर्बोतिर नजाऊ है तिमीहरू। तिमीहरू केमा बस भन्दाखेरि फ्ल्याभी भिरिडेमा बस है। फ्ल्याभी भिरी के भन्छ एडिस, ओके, फ्ल्याभी भिरिडेमा बस है तिमीहरू। ल भेक्टरको नाम भनिदेऊ त, भेक्टरको नाम भनिदेऊ त छिट्टो। स्पेलिङ है, स्पेलिङ ध्यान देऊ है साथीहरू, यसमा स्पेलिङ ध्यान देऊ है। एडिस हो धेरैले भन्छ होइन, एडिस त सबैले भन्छ। छिटो छिटो भन मलाई, स्पेलिङ देऊ, स्पेलिङ देऊ, राम्ररी देऊ। अहिलेसम्म मिलेको छैन है, कसैको पनि मिलेको छैन है। ल बल्ल मिल्न थाल्यो है। ल यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, रिजर्भोयर दुइटालाई भनिन्छ है खासमा, रिजर्भोयर चाहिँ दुइटालाई भनिन्छ होइन। हेर्नुहोस् है, यो एडिसको अर्को नाम के पनि हो भन्दाखेरि टाइगर मस्किटो पनि हो है, टाइगर मस्किटो पनि भनिन्छ है यसलाई। अब हेर्नुहोस् है साथीहरू, रिजर्भोयर भन्नाले के बुझिन्छ भन्दाखेरि कहाँ कहाँबाट कसको कसको बडीमा यो रिजर्भ भएर बस्न सक्छ है। एउटा त हामी म्यान मान्छे भइ नै हाल्यो। को थियो यो? ल यहाँ हेर्नुहोस् है, नबिगार यार है, मेरो फ्लो नबिगार है प्लिज है, तिमीहरूलाई घाटा हो है। ल इन्क्युबेसन पिरियड, इन्क्युबेसन पिरियड है 2 देखि 7 डेज हुन्छ है, 2 देखि 7 दिन हुन्छ है। इन्क्युबेसन पिरियड भनेको के बुझिन्छ भन्दाखेरि तिम्रो बडीमा छिरेपछि फर्स्ट सिम्टम आउने समय है, तिम्रो बडीमा छिरेपछि फर्स्ट सिम्टम आउने बेला है त। ल हेर्नुहोस् है, यसमा मलाई क्लिनिकल फिचर्स भनिदिनु न, क्लिनिकल फिचर चाहिँ के के देख्नुहुन्छ अथवा सिम्टम्स चाहिँ के के देख्नुहुन्छ डेङ्गुवाला मान्छेहरूमा? हजुरले सिम्टम्स चाहिँ के के हेर्नुहुन्छ? यसमा मलाई धेरै चाहिँदैन, दुईटा तिनवटा मात्र भने पुग्छ है, दुईटा तिनवटा भने पुग्छ है, मलाई धेरै चाहिँदैन। तर दुईटा तिनवटा मेन मेनवाला चाहियो है मलाई, मेन मेनवाला त चाहियो है। पेन भन्दैछौ, फिभर भन्दैछौ, फिभर त भएन नि, भएन नि।
ब्रेक बोन फिभर त मैले भनि नै सकेँ, नामै छ यसको नि। गुडै बल्ल आयो है। रेट्रो अर्बाइटल पेन है, रेट्रो अर्बाइटल पेन है, रेट्रो अर्बाइटल पेन है। रेट्रो अर्बाइटल पेन भन्नाले के बुझिन्छ भन्दाखेरि हेर है, रेट्रो भनेको पछाडि, अर्बाइटल भनेको आँखाको अर्बिट्स के, आँखाको अर्बिट्स के। सो तिम्रो आँखाको अर्बिट्सको पछाडि यदि पेन भइरहेछ भने, यदि तिम्रो ठ्याक्कै यतातिर पेन भइरहेछ, आँखा पछाडि पेन भइरहेछ भने गयो के तिमीहरू, मतलब सरी गयो भन्छु, त्यो चाहिँ के हो भन्दाखेरि त्यसले के इन्डिकेट गर्यो भन्दाखेरि डेङ्ग्यू है। त्यसले के इन्डिकेट गर्यो भन्दाखेरि डेङ्ग्यू है। र अघि कल्पना अधिकारी थियो है, मलाई थाहा छ है, अघि चाहिँ मलाई समथिङ यस्तै थियो है, मैले चाहिँ त्यो भिडियो पनि देखाएको थिएँ बहिनीको। ल अर्को के थियो भन्दाखेरि एउटा त रेट्रो अर्बाइटल पेन भयो होइन, अर्को त्यसपछि एउटा तिमीले भन्नै पर्ने भनेको के थियो भन्दाखेरि जुन तिमीहरूले भन्यौ पनि मसल एन्ड जोइन्ट पेन है, मसल एन्ड जोइन्ट पेन तिमीहरूले भन्यौ पनि है। र यति भनेपछि यसमा तिमीहरूले हेर है, लेट स्टेजमा के पनि हुनसक्छ भन्दाखेरि फोटोफोबिया पनि हुनसक्छ भन्छ के, फोटोफोबिया पनि हुनसक्छ भनिन्छ है। र फिभर भन्दाखेरि के भनिदियो भन्दाखेरि high grade fever with chills भनिन्छ के, मतलब त्यो ट्याक्क काप्नेवाला के, ठ्याक्क अलिकति त्यो काम्नेवाला के, त्यो ठ्याक्क कसरी भनौँ म, सिभरिङवाला के, इङ्ग्लिसमा त्यसको लागि सिभरिङ टर्म छ होइन, त्यो काप्नेवाला के, चिल्सवाला है। ल यति भनेपछि लगभग लगभग यहाँ सकिन्छ। तिमीहरूले अर्को इन जेनरल कुराहरू भन्न सक्छौ है, त्यो कोलिकी पेन हुन्छ, ऱ्यास आउन सक्छ स्किनमा, त्योहरू भन्न पायो है, नभन्न पाउने चाहिँ होइन है। हेडेक हुन्छ, त्योहरू भन्न चाहिँ पायो है। अब यहाँ सुन्नुहोस् है, डेङ्ग्यूमा के हुन्छ भन्दाखेरि एउटा डेङ्ग्यू हिमोरेजिक फिभर भन्ने हुन्छ है, डेङ्ग्यू हेमोरेजिक फिभर भन्ने हुन्छ है। साथीहरू विशेष ध्यान दिउँ है। अब डेङ्ग्यू हेमोरेजिक फिभरमा के हुन्छ भन्दाखेरि होइन, सिभियर फर्म अफ डेङ्ग्यू फिभरको हो कि यो severe form of dengue fever हो होइन, जुनमा के हुन्छ भन्दाखेरि caused by infection with more than one dengue virus। जुन मैले यो अघि लेखाएको थिएँ नि फ्ल्याभिभिरिडे, जुन मैले अघि लेखाएको थिएँ नि फ्ल्याभिभिरिडे, के हुन्छ भन्दाखेरि चारवटा सिरोटाइप हुन्छ कि यसको, चारवटा सिरोटाइप हुन्छ होइन। र डेङ्ग्यू सिभियर फर्म अफ के, severe form of dengue fever भयो भने त्यो चाहिँ के हुन्छ भन्दाखेरि प्राय वानभन्दा बढीले हुन्छ कि, वानभन्दा बढी सेरोटाइपहरूले एट्याक गर्यो भने बल्ल हुन्छ। र हेर्नुहोस् है, यसको के हुन्छ भन्दाखेरि, यसमा के हुन्छ भन्दाखेरि अलिकति यो गर्दैनौ यार तिमीहरू, यो डायग्नोसिस गर्नको लागि तिमीहरूलाई तिनवटा कुरा चाहिँ हुनैपर्छ कि, तिनवटा कुरा चाहिँ हुनैपर्छ है। तिनवटा कुरामा के के आउँछ भन्दाखेरि हेर है, फिभर ज्वरो हुनै पर्यो, थ्रोम्बोसाइटोपिनिया मतलब प्लेटलेट्सको लेभल कम हुन पर्यो, मतलब प्लेटलेट्सको लेभल पनि कम हुन पर्यो। र अर्को थर्ड भनेको हेर न, नामै त डेङ्ग्यू हेमोरेजिक फिभर। सो अर्को के हुन पर्ने होला, अर्को के हुन पर्ने होला, हेमरेज हुन पर्यो। अर्को के हुन पर्यो भन्दाखेरि हेमोरेजिक मेनिफेस्टेसन्सहरू, मतलब ब्लिडिङहरू देखिन पर्यो, मतलब ब्लिडिङहरू देखिन पर्यो, ब्लड लसहरू देखिन पर्यो। यो तिनवटा कुरा छ भने मात्रै हामीले डेङ्ग्यू हेमोरेजिक फिभर हो भन्न सक्छौँ। यो तिनवटा कुरा छ भने मात्रै हामीले डेङ्ग्यू हेमोरेजिक फिभर भन्न सक्छौँ। र एउटा अझै खतरा के हुन्छ भन्दाखेरि यो चाहिँ जानिराख, यो पनि dengue shock syndrome, dengue shock syndrome। हेर, जुन यो तिनवटा क्राइटेरिया छ नि, जुन यो तिनवटा क्राइटेरिया छ नि, यो तिनटै क्राइटेरियाको साथमा यो तिनटै क्राइटेरिया प्लस यो तिनवटा हुनै पर्यो, प्लस सकमा पेसेन्ट गयो भने त्यसपछि यदि सकमा त्यो मान्छे गयो भने हामीले के भन्छौँ भन्दाखेरि डेङ्गी सक सिन्ड्रोम। फिभर पनि हुन पर्यो, थ्रोम्बोसाइटोपेनिया मतलब प्लेटलेट्सको लेभल पनि कम हुन पर्यो र हेमोरेजिक मेनिफेस्टेसन्स पनि हुन पर्यो। यो तिनवटा भयो भने त्यसलाई हामीले र सक भयो भने, सक भनेको के हो भन्दाखेरि तिम्रो ब्लड प्रेसर पनि घटिरहेछ, तिम्रो हार्ट रेट पनि घटिरहेछ, त्यस्तो वाला कन्डिसन के तिमी एकदम त्यो मान्छे छटपटिन्छ क्या यस्तो बेला हो। सो त्यतिखेर चाहिँ हामीले बल्ल सक भन्न सक्छौँ है त। यति भनेपछि ट्रिटमेन्टको कुरा गरौँ न त है, ट्रिटमेन्टको कुरा गरौँ न। हेर है, यसमा कुनै हार्ड एन्ड फास्ट रुल छैन, यसमा कुनै खतरा त्यो गर्नु छैन कि कुनै खतरा गर्नु छैन। यसमा तिमीले बेसिकली के के गर्न मात्र सक्छौ भन्दाखेरि सिम्टोमेटिक ट्रिटमेन्ट गरिदिने हो कि सिम्टोमेटिक अनि सपोर्टिभ के, सिम्टोमेटिक सपोर्टिभ केयर गरिदेऊ त्यसलाई, सक्यो। अर्को तिमी के गरिदेऊ भन्दाखेरि हामीले एन्टिबायोटिक्सहरू चलाउन मिल्छ, त्यसमा पनि हामीले कुन गरिदिनु पर्यो भन्दाखेरि प्यारासिटामोल चलाइदिन पर्यो, अथवा तिमीले स्पन्जिङ पनि गर्न सक्छौ है, उसको ब्लड टेम्परेचर कम गर्नको लागि है, उसको ब्लड टेम्परेचर भन्दा पनि बडी टेम्परेचर कम गर्नको लागि। हेर है, तिमीहरूले एस्प्रिन दिनु भएन है यसमा, तिमीहरूले यसमा एस्प्रिन दिनु भएन। एस्प्रिन किन दिन मिल्दैन होला? एस्परिन, सरी एस्परिन भन्छु, एस्प्रिन नदिने के किन? एस्प्रिन नदिने किन भन्दै त कसैले? एस्प्रिन कहिले पनि नदिने किन? भेरी गुड है। यत्तिकै त ब्लिडिङको डर छ। एस्प्रिनले के गरिदिन्छ भन्दाखेरि ब्लडलाई पातलो बनाइदिन्छ, ब्लड थिनर हो नि त, ब्लडलाई पातलो बनाइदिन्छ नि त। र पातलो भएपछि मेरो भाइ पातलो मान्छे धेरै कुद्छ होला कि मोटो मान्छे धेरै कुद्छ होला? पातलो मान्छे कुद्छ होला नि त। हो, सो ब्लड थिनर युज गर्यो भने ब्लड पातलो भयो, जसले गर्दाखेरि ब्लड लस हाई हुनसक्छ, ब्लिडिङको चान्स बढ्छ है त। र अर्को तिमीहरूले गर्नै पर्ने भनेको ओरल फ्लुइड र इलेक्ट्रोलाइट मेन्टेन गर्न पर्यो, ओरल फ्लुइड र इलेक्ट्रोलाइट मेन्टेन गर्न पर्यो। ल यति हेरेर टक्क कसैलाई केही छ भने सोधिहाल है, कसैलाई केही छ भने सोधिहाल है। ब्लिडिङ हुन्छ, भेरी गुड है। अब प्लेटलेट्स कम छ भने यस्तो छ है, प्लेटलेट्स कम छ भने तिमीले ब्लड पनि चढाउन मिल्यो है, प्लेटलेट पनि चढाउन मिल्छ है, नमिल्ने चाहिँ होइन है। तर त्यति एडभान्स चाहिँ किन जान्छौ भनेको। प्लेटलेट्स कम हुन्छ झन् ब्लड पातलो हुन्छ। ओभरअलमा ब्लड पातलो हुने हुँदै जाने हो कि। ल कसैलाई केही छ भने भन, नभए अगाडि बढौँ है। कसैलाई पनि केही पनि छ भने भन, नभए अगाडि बढौँ। जस्तो कि पहिलादेखि एस्प्रिन खाइरहेछ भने त्यसलाई के गर्ने? सकिन्छ भने थोरै टाइमको लागि त्यसलाई एभोइड गर्न लाउने, सकिन्छ भने थोरै टाइमको लागि त्यसलाई एभोइड गर्न लाउने। तर यदि एकदमै जस्तो अब के छ भने यस्तो छ कि प्लेटलेट्सको लेभल हेरी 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 हुन्छ होइन, तिम्रो प्लेटलेट्सको लेभल कति छ कि एस्प्रिन एरिया पनि फरक पर्छ है। जस्तो हेर है, के हुन्छ भन्दाखेरि कतिपय एरियाहरूमा होइन पहिलेदेखि त्यहाँ इन्डेमिक, मतलब जस्तो त्यहाँ यदि जस्तो फर इक्जाम्पल म तिमीलाई दिन्छु, सपोज कोटेश्वरमा होइन, कोटेश्वरमा मान्छेलाई डेङ्गु लागिरहेछ भने त्यो धेरै मान्छे त्यहाँ डेङ्गु हेमरेजिक फिभरमा गइरहेछ भने त्यो केसमा हामीले विशेष गरेर ध्यान दिनुपर्छ कि। तर नर्मली यदि पेसेन्टको लेभल ठिक छ भने एस्प्रिन कन्टिन्यू गर्दा पनि भयो होइन। अब लाइक यस्तो छ कि ब्लिडिङको मेनिफेस्टेसन होइन, ब्लिडिङको मेनिफेस्टेसन जब 50,000भन्दा कम हुन्छ नि, अलिकति हामीले सोच्नुपर्छ है, अलिकति हामीले सोच्नुपर्छ इन्टरनल ब्लिडिङ हुनसक्छ है। र जब 20,000भन्दा कम हुन्छ नि, एकदमै हाई रिस्क हुन्छ कि, एकदमै हाई रिस्क हुन्छ कि। सो त्यो केसमा चाहिँ हामीले ध्यान दिनुपर्छ, बुझ्यौ? सो त्यो केसमा चाहिँ हामीले ध्यान दिनुपर्छ। तर यदि प्लेटलेट्सको लेभल नर्मल छ भने एस्प्रिन कन्टिन्यू गर्दा पनि खासै फरक परेन है, बुझ्यौ भाइ?
हस्, thank you sir, okay. तर यदि कम भइरहेछ भने डिस्कन्टिन्यू गर्ने, सिधा रुल है, डिस्कन्टिन्यू गर्ने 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 है। यदि त्योभन्दा पनि कम भइरहेछ भने, लाइक त्यो एरियामा त्यो छ भने कम गर्ने, त्यो सिधै बन्द गर्ने कि नो अप्सन। किनभने यस्तो छ कि भाइ, ब्लिडिङ भयो भने झन् इन्टरनल ब्लिडिङ भयो भने मान्छे मर्छ कि, मान्छे मर्छ कि। सो त्यही भएर उसको हार्टलाई एकछिन हामी साइड लगाउँछौँ, त्यसको ब्लिडिङमा हामीले त्यतिखेर बढी फोकस गर्छौँ। तर यस्तो हो कि भाइ, के गरिन्छ त्यतिखेर भन्दाखेरि म तिमीलाई अनेस्ट एन्सर दिन्छु होइन, प्र्याक्टिकली के गरिन्छ त्यतिखेर भन्दाखेरि 50,000भन्दा कमतिर गयो भने हामीले ब्लडै चढाइदिन्छौँ कि, हामीले ब्लड नै चढाइदिन्छौँ होइन, जसले गर्दाखेरि त्यो प्लेटलेट्सको ब्यालेन्स हुन्छ कि है। ल, अब यति गरेपछि हामी कहाँ जान्छौँ भन्दाखेरि सिक्स किलर डिजिजमा है, सिक्स किलर डिजिजतिर हामी जान्छौँ, सिक्स किलर डिजिजतिर जान्छौँ। स्यान्डी खै छिटो बोल त एकचोटि।
हजुर सर।
डक्टरको सर्ट फर्म के हो? डक्टरको सर्ट फर्म के हो नानी?
डक्टरको डिआर।
पेसेन्टको? पेसेन्टको?
पेसेन्टको त पिटिआर।
ल, पिटी है त। बस मैले एउटा कुरा भन नानी, तिमीलाई रोग लाग्यो भने, तिमीलाई कुनै पनि रोग लाग्यो भने तिमी एमबिबिएसनिर जान्छौ कि एमडीनिर जान्छौ?
एमडी।
एमडी होइन त। मतलब तिमी पेसेन्ट भयो भने तिमी कहाँ जान्छौ? अरे बोल न छिटो, तिमी पेसेन्ट भयो भने तिमी कहाँ जान्छौ?
एमडी।
एमडीनिर जान्छौ होइन त। पेसेन्ट भयो भने हामी एमडीनिर जान्छौँ है, पेसेन्ट भयो भने एमडीनिर जान्छ। अब तिमीहरूलाई लाग्ला सर यो के जे पायो त्यही गराइरहेको, जे पायो त्यही साइको भनेर होला होइन। हेर है, के कुरा अघिदेखि म छिराउन खोज्दैछु भन्दाखेरि यदि पेसेन्ट भइयो भने हामी एमडीनिर जान्छौँ, यदि पेसेन्ट भयो भने हामी एमडी डक्टर नजिक जान्छौँ। अब यो के भयो भन्दाखेरि हाम्रो सिक्स किलर डिजिज यसमै पर्छ है, हाम्रो सिक्स किलर डिजिज यसमै पर्छ है। पीबाट के याद गर भन्दाखेरि पोलियो, पीबाट के याद गर भन्दाखेरि पोलियो। टीबाट तिमीले के याद गर्न सक्छौ भन्दाखेरि, अरे अरे सही ल्याउन त है, टीबाट के याद गर्न सकिन्छ भन्दाखेरि हेर है, एउटा त टेटनस, अर्को के भन्दाखेरि ट्युबरक्युलोसिस, अर्को के भन्दाखेरि ट्युबरक्युलोसिस। त्यसपछि हामी केमा जान्छौँ भन्दाखेरि एमबाट है, एमबाट मिजल्स, एमबाट मिजल्स। त्यसपछि बच्यो कुन हाम्रो डी होइन त। सो बच्यो कुन हाम्रो डी होइन त। सो तिमीले डीबाट चाहिँ के याद गर्न सक्छौ भन्दाखेरि, डीबाट तिमीले के याद गर्न सक्छौ भन्दाखेरि डिप्थेरिया, डिप्थेरिया। पीबाट दुईटा हुन्छ है, पर्टुसिस पनि हुन्छ है, पर्टुसिस पनि हुन्छ है। सो यहाँ हेर है, दुईटा चाहिँ के छ भन्दाखेरि, दुईटा चाहिँ के छ भन्दाखेरि मेरो जुन पेसेन्ट छ नि त्यो कपाल हो, दुईटा दुईटा छ, दुईटा दुईटा छ ट्याक्कै। र डक्टर त के हो, जहिले पनि सिङ्गल हो नि त हामी, डक्टर त जहिले पनि सिङ्गल हो। सो एमडीवाला कम्पोनेन्ट चाहिँ सिङ्गल सिङ्गल छ, तर पेसेन्ट छ के छ डब्बलवाला पार्टी हो। पेसेन्ट पार्टी दुईजना आउँछ नि त यार, पेसेन्ट कहिले पनि एक्लै आउन सक्छ त? आउँदैन नि, त्यो त कोही न कोही कुरुवासँग आउँछ नि त, कोही न कोही मान्छेसँग आउँछ नि त हो। सो पेसेन्ट दुईजना भयो, डक्टर त हामी सिङ्गल त हो नि। हेर है, याद गर्ने तर तरिका हो, तिमीहरूलाई अर्को तरिका आउँछ भने त्यसरी याद गर है, तिमीहरूलाई अर्को तरिका याद गर्ने आउँछ भने त्यसरी गर, मलाई केही समस्या छैन। बस मलाई याद गर्न यसरी सजिलो हुन्छ, त्यही भएर मैले गर्छु। पेसेन्ट कहिले पनि एक्लै आउँदैन, पेसेन्ट जहिले पनि अर्कोसँग आउँछ, त्यही भएर पी र टी दुईटाबाट दुईटा दुईटा हुन्छ, दुइटैबाट दुईटा दुईटा हुन्छ। र बच्यो हाम्रो डक्टरको कुरा, डक्टर त हामी जहिले पनि सिङ्गल नै हो है त। ल हेर, हामीले सिक्स किलर डिजिजमा कस्तो डिजिजलाई राखेको छौँ भन्दाखेरि हाम्रो सिक्स किलर डिजिजमा हामीले भन्दा पनि नेपाल सरकारले भनौँ, हाम्रो नेपाल सरकारले के गरेको छ भन्दाखेरि कस्तो डिजिजलाई राखेको छ भन्दाखेरि होइन, जसले चाइल्डहुड इलनेस गराउँछ, बच्चाहरूलाई जसले धेरै डिजिज कज गराउँछ, बच्चाहरूलाई धेरै डिजिज कज गराउँछ होइन, जसको म लेख्छु है, चाइल्डहुड इलनेस एकदमै हाई कज गराउन सक्नु पर्यो एक, त्यसको मोर्टालिटी र मोर्बिडिटी, मोर्बिडिटी र मोर्टालिटी हाई हुन पर्यो। र यस्तो डिजिज हो यिनीहरू होइन, यस्तो डिजिज हो यिनीहरू होइन, जसलाई हामीले के गर्न सक्छौँ भन्दाखेरि भ्याक्सिनले कन्ट्रोल गर्न सक्छौँ, जुन भ्याक्सिनले कन्ट्रोल गर्न सकिन्छ, प्रिभेन्ट गर्न सकिन्छ, which is Prevented by vaccine, which can be prevented by vaccine. So फर्स्टमा कुरा गरौँ टिबीको, जुन अस्ति मात्र मैले पढाएको छु है टिबीको। सो टिबीको लागि भ्याक्सिन कुन दिन्छु भनिहाल त मलाई छिटो। हेर है, म खाली खाली ठाउँ छोडिदिन्छु। यसको कजेटिभ एजेन्ट तिमीहरू आफै लेख, तिमीहरू यसको मोड अफ ट्रान्समिसन आफै लेख, म भन्दिनँ। प्रिभेन्सन के रे? बिसिजी है, गुड है। ल ठिक छ। यसपछि हामी जाऊँ डिप्थेरियामा है त। यसपछि हामी कहाँ जाऊँ भन्दाखेरि डिप्थेरियामा। मलाई यो भनिदेऊ न त, डिप्थेरियाको कजेटिभ एजेन्ट के हो त? डिप्थेरियाको कजेटिभ एजेन्ट के हो? मोड अफ ट्रान्समिसन पनि भनिदेऊ न त ल। स्पेलिङ है, यसमा चाहिँ स्पेलिङ ध्यान देऊ है साथीहरू। थाहा त हुन्छ धेरैलाई, तर स्पेलिङ बिगार्छन् के। खै छिटो, डिप्थेरियाको कजेटिभ एजेन्ट ध्वस्तै हो। के लेखेको अहिले? पोलियो अनि पोलियो माइलाइटिसमा के डिफरेन्स छ? ए छैन छैन डिफरेन्स, त्यो त्यसको लागि सर्ट फर्म युज भएको हो कि, त्यसको लागि सर्ट फर्म युज भएको है। धेरै धेरै ठिक छ, तिम्रो क्वेसन सही नै हो, गलत छैन। धेरै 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 दिमाग लाग्यो जस्तो तिम्रो त ठिकै छ, नो वरिज नो वरिज। ल हेर त आज के तिमीलाई थाहा छ के भइरहेछ यहाँ? मलाई अर्को अर्को क्लासको त्यो आइसक्यो कि, मलाई अर्को क्लासको त्यो आइसक्यो कि। ओइ आएन त्यसमा मेसेज। मैले जोस मलाई अर्को फोन आइसक्यो कि यहाँ। छिटो छिटो सकाम यार, तनाव छ कि, ढिलो भनेर भयो कि आज। ल कर्निब्याक्टेरियम डिप्थेरिया है, कर्निब्याक्टेरियम डिप्थेरिया हो। र mode of transmission same as त्यो के ड्रपलेट हो है, समलेज त्यो है, ड्रपलेट इन्फेक्सन हो यो पनि। र के हुन्छ भन्दाखेरि डाइरेक्ट कन्ट्याक्टले पनि सर्न सक्छ है, डाइरेक्ट कन्ट्याक्टले पनि सर्न सक्छ है। यति चाहिँ बुझ्देऊ है। थर्डमा जाऊँ है त हामी। र यसको लागि त्यो बेला पेन्टाभ्यालेन्ट भ्याक्सिन युज हुन्छ है, पेन्टाभ्यालेन्ट भ्याक्सिन युज हुन्छ है त साथीहरू। र अर्को थर्डवालामा जाऊँ है, पर्टुसिस। पर्टुसिसको अर्को नाम के पनि हो भन्दाखेरि, ल त्यसमा 5 मिनट ढिलै जाऊँ नि त, के भएन, वुपिङ कफ है, वुपिङ कफ है। ल मलाई यो भन्नु नि त अब यसको कजेटिभ एजेन्ट के हो? हतार हतारमा त के पढाउनु यार। ल छिटो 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 भनिहाल्नुहोस् त। कजेटिभ एजेन्ट है, पर्टुसिसको कजेटिभ एजेन्ट है। तिमीहरूले पनि यदि सिक्स किलर डिजिज आइरहेछ भने तिमी त्यसमा के गर, कमसे कम भन्दाखेरि कजेटिभ एजेन्ट लेख लेख, मोड अफ ट्रान्समिसन लेख लेख, त्यसलाई प्रिभेन्ट गर्न सक्ने भ्याक्सिन एउटा टेबल बनाइदियो टक्क मिलाएर, त्यसपछि त्यसको अलिकति दुईवटा तिनवटा फिचर्सहरू लेखिदेऊ है। अनि त्यसपछि तिम्रो एन्सरहरू पर्फेक्ट रेडी हुन्छ है। ल छिटो भनिहाल त मलाई, पर्टुसिस केले गर्दाखेरि हुन्छ? स्पेलिङ नङ छ है तिमीहरूको, स्पेलिङ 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 है। गुड है त, बोर्डी हुन्छ है नानी, बोर्डी हुन्छ है त, बोर्डिटेला पर्टुसिस है। ल मोड अफ ट्रान्समिसन के हो त? मोड अफ ट्रान्समिसन के हो छिटो भनिदेऊ त। ल है त टाइम छैन, म पनि भनिहाल्छु है, ड्रपलेट हो है। यो पनि हाम्रो केले ठिक हुन्छ भन्दाखेरि पेन्टाभ्यालेन्ट है, पेन्टाभ्यालेन्टमा यसले यसको पनि टेक केयर गर्छ है। अर्को हाम्रो फेमस भनेको टेटनस है, यो त सबलाई थाहा होला, टेटनस है त। ल पोजिटिभ एजेन्ट छिटो, पोजिटिभ एजेन्ट छिटो, मोड अफ ट्रान्समिसन छिटो। माइकोब्याक्टेरियम टेटनी होइन नि यार, that Mycobacterium tetany होइन है प्लिज। रमानन्द यस्तो नगर्दै त तिमी यार, कडा हँसायो त यार मलाई। कहाँ दोस्त यार, क्लस्ट्रेडियम टेट्नी होला नि है तेरिका। ल क्लस्ट्रेडियम टेट्नी है साथी, नबिगार है प्लिज, नबिगार है।
तिम्रो हाँसेको होइन है, त्यो सरले हाँसिरहेको नठान ल। फर्स्ट टाइम यस्तो बिगारेको कसैले, त्यही भएर म चाहिँ माइक्रोब्याक्टेरियम कहिले सुनेको थिएन कि, त्यही भएर चाहिँ मलाई अलिक भयो है, माइन्ड नगर है मेरो भाइ। ल, के हुन्छ भन्दाखेरि कन्टामिनेसन अफ वुन्डहरू भइरहेछ भने, कन्टामिनेसन अफ वुन्डहरू भइरहेछ भने खासमा के हुन्छ भन्दाखेरि स्पोर्ट्सहरूले गर्दाखेरि हुन्छ कि, स्पोर्ट्स अथवा एनिमलको त्यो डङहरूले गर्दा पनि हुनसक्छ होइन। त्यो चाहिँ कजेटिभ एजेन्टतिर गयो भने अम्लाइकल कर्डहरू पनि तिमीले यदि इन्फेक्टेड कुराले काट्यो भने त्यतिखेर पनि हुनसक्छ है। यो पनि पेन्टाभ्यालेन्ट। ल है, अर्को कुरा गरौँ पोलियोको है, अथवा पोलियोमाइलाइटिसको है, पोलियो अथवा पोलियोमाइलाइटिसको कुरा गरौँ। पोजिटिभ एजेन्ट हेर, यसमा सजिलो छ है, पोलियो भाइरस है, पोलियो भाइरस 1 2 3 है। तिमीहरूलाई के थाहा हुनुपर्छ भन्दाखेरि mode of transmission, mode of transmission कस्तो हुन्छ भन्दाखेरि फिको ओरल रुट। म किन हतार गर्दैछु भन्दाखेरि मेरो अर्को क्लासको टाइम भयो कि साथी, त्यही भएर है। तिमीहरूलाई लाग्ला किन हतार गर्दैछ बुढो भनेर होइन, अर्को क्लास आयो कि सरको, त्यही भएर। सो यसमा तिमीले के गर्न सक्छौ भन्दाखेरि एउटा ओरल पोलियो भ्याक्सिन पनि हुन्छ, एफआइपिभी पनि चल्छ यसमा, एफआइपिभी पनि चल्छ है। एफआइपिभीको फुल फर्म के हुन्छ तिमीलाई थाहा हुनुपर्छ है यो लेभलमा। के थियो यार, फ्रेक्सनेटेड इनएक्टिभेटेड पोलियो भ्याक्सिन हो क्या अरे, फ्रेक्सनल इनएक्टिभेटेड पोलियो भ्याक्सिन हो है, तर एकचोटि हेर है। र अर्को लास्ट भनेको मिजल्स है, लास्ट भनेको मिजल्स है। पोजिटिभ एजेन्ट यसमा तिमीले मिजल्स भाइरस पनि लेख्न सक्छौ, तिमीले यसमा मिजल्स भाइरस पनि लेख्न सक्छौ होइन। प्लस तिम्रो फ्यामिलीको नाम लेख्नु छ भने प्यारामिक्जो भाइरस लेख्न सक्छौ है, प्यारामिक्जो भाइरसको फ्यामिली लेख्न सक्छौ। र मोड अफ ट्रान्समिसन यसमा के हुन्छ भन्दाखेरि रेस्पिरेटरी हो है, रेस्पिरेटरी अनि एयरबोर्न पनि हो है। यसको त नाममै छ यार भ्याक्सिनको एमआरआई, मिजल्स र रुबेलाबाट प्रिभेन्ट गर्छ है, मिजल्स र रुबेलाबाट प्रिभेन्ट गर्छ। हेर है, तिमीले यसको क्लिनिकल फिचर लेख्दाखेरि एउटा शब्द चाहिँ नछुटाऊ है प्लिज है। तिमीहरूले यसको लेख्दाखेरि कप्लिक्स स्पोट्स नछुटाऊ है, कप्लिक्स स्पोट्स तिमीहरूले कसरी जसरी भए पनि लेख होइन। यसको मतलब चाहिँ के हुन्छ भन्दाखेरि, यसको मतलब चाहिँ के हुन्छ भन्दाखेरि small white spots inside the mouth के, इनसाइड the mouth है। सानो सानो छोटो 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 के हुन्छ भन्दाखेरि सेतो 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 स्पट के तिम्रो माउथभित्र हुन्छ के, छोटो छोटो मोटो तिम्रो माउथको भित्र हुन्छ है। कोप्लिक स्पोट चाहिँ जसरी भए पनि लेख है, जसरी भए पनि लेख है त। ल है साथीहरू, यति भन्दै मेरो तर्फबाट the and छ। हेर, तिमीहरूलाई कसैलाई केही छ भने मलाई पर्सनली सोध है, तिमीहरूलाई कसैलाई केही छ भने मलाई पर्सनली सोध, मसँग अहिले टाइम छैन है, अरू दिन जस्तो आज अलि बस्न मिल्दैन है। नपत्याइ यहाँ हेर्न सक्छौ है, यहाँ आइसक्यो है लिङ्क पुरै दुईचोटि आइसक्यो। कसैलाई के छ भने छिटो भनिहाल है, अलिकति कसैलाई केही सोध्नु छ भने भनिहाल, एक मिनट म दिएँ ल, एक मिनट मैले दिएँ, त्यहाँ एक मिनट लेटी जाउँला, छिटो भनिहाल त कसैलाई केही छ भने, तबसम्म म स्लाइड पठाइदिन्छु कि तिमीहरूलाई।
सर, रुबेलाको नि अलिकति भनिदिनु न।
हजुर। रुबेलाको अब भन्ने चाहिँ टाइम छैन यार साथी, त्यसको चाहिँ अब अलिकति टाइम चाहिँ छैन कि, तर यस्तो छ कि नानी, सिक्स क्लियर डिजिजमा तिमीलाई त्यो एक्सप्लेन गर्नु पर्दैन कि, ओके, त्यही भएर चाहिँ मैले त्यो चाहिँ खासै इन्क्लुड गरिनँ है, सरी है त नानी। ल